नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज गाई जात्रा पर्व परम्परागत रूपमा हिन्दू धर्म मान्ने समुदायले विशेष गरी नेवारी बस्ती रहेको क्षेत्रमा विशेष उत्सवका रूपमा गाई जात्रा पर्व मनाइराखिएको छ। गाई जात्रा पर्वको इतिहास प्रताप मल्लको पालासम्म जोडिन्छ, तर तथ्यहरू केलाउनेहरूले भन्छन् यो लिच्छवी कालदेखि चलिआएको परम्परा हो। समग्रमा गाई जात्राको पृष्ठभूमिमा उभिएर नेपालको धर्म, संस्कृति, परम्परामा देखिराखेको समस्या अनि आइराखेको विचलनमा आज हामी केन्द्रित हुन खोजिराखेका छौँ। हामीसँग संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर कांशीनाथ न्यौपाने अनुसन्धान निर्देशक पनि हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रसङ्ग गाई जात्राको, तर समग्रमा संस्कृत विश्वविद्यालयले हाम्रो धर्म, संस्कृति, परम्परा संरक्षणका सन्दर्भमा, अनुसन्धानका सन्दर्भमा के गर्दैछ भन्ने एउटा बृहत विषय, तर विषय प्रवेश चाहिँ गाई जात्राबाटै गरौँ।
हजुर, धन्यवाद।
समग्रतामा के देखिन्छ गाई जात्रा पर्व, जनै पूर्णिमा र अब सुरु भइराखेको पर्वको सिलसिला जुन नेपाली समाजसँग प्रत्यक्ष जोडिन्छ, सरोकार राख्छ, अहिले आइराखेको गाई जात्रा मनाउने परम्परालाई यहाँले एकजना संस्कृतिविदको आँखाले कसरी हेरिराखेको छ?
धन्यवाद तिमल्सिना सर। यो वस्तुत नेपाली समाज, त्यसमा पनि विशेष गरेर काठमाडौँ उपत्यकालाई हेर्ने हो भने यो अत्यन्त लामो परम्परा जोडिएको छ यो उपत्यकासँग र यहाँका परम्पराहरू अत्यन्त उच्च मैले भेटेको छु। र अहिले चाहिँ के भयो अहिलेको समाज भन्दाखेरि अहिलेको समाजमा धेरै चिज आए र प्राचीन जमानामा धेरै चिज थिएनन्। यी सब चिजहरू मनोरञ्जनका साधन पनि कम थिए एउटा। अर्को कुरो धर्म नगरिकन हुँदैन, धर्म चाहिँ कर्मसँग जोडिएको छ र कर्म गर्नुपर्छ भन्ने नेपाली संस्कृति यो पहिलेदेखि नै थियो र बौद्ध संस्कृति पनि यहाँ थियो र हिन्दू संस्कृति पनि यहाँ थियो र जैन संस्कृति अर्को। यी तिनटै संस्कृतिको यो सङ्गम र त्यसमा पनि विशेष गरेर नेवार परम्परामा यी धेरै चिजहरू छन्। यिनीहरूले गर्दा प्राचीन जमानामा त्यसलाई धर्मसँग जोडियो र वर्षमा एक दिन कमसेकम, जस्तै जनै पूर्णिमाको कुरो यहाँले उठाउनुभयो, जनै पूर्णिमा यो एउटा ठुलो समाज, अहिले त एउटा पुरै भनौँ न यो भारतवर्ष भन्थ्यौँ हामी, त्यो समाज भारतवर्ष भनौँ अहिले, अब यो इन्डिया र नेपालको कुरो नगर्ने भने पुरै भारतवर्ष, त्यो भारतवर्ष पाकिस्तान पनि हो, त्यो बङ्गलादेश पनि हो अहिले, त्यो श्रीलङ्का पनि हो र त्यो यता म्यानमार, यो पूर्वतिर पनि हामी जान सक्छौँ, थाइल्यान्ड पनि जान सक्छौँ।
तागाधारी समाज।
यो बृहत भारतवर्ष, यो भारतवर्षमा धेरै चिजहरू थियो र यो समुदाय धेरै ठुलो र यो धर्मसँग कर्मसँग जोडिएको थियो। त्यो समुदायलाई मान्ने र त्यसरी नै त्यही क्रममा काठमाडौँ उपत्यकामा अघि यहाँले भनिसक्नुभयो प्रताप मल्ल, त्योभन्दा पनि पहिले लिच्छवी काल, लिच्छवी कालदेखि नै यी सबै परम्पराहरू यहाँ मानिँदै आए र ती मानिँदैछन् र समाजलाई उच्छृङ्खल हुन नदिन एक त र ऊ आफ्नो बाटोमा धार्मिक रूपमा रहोस्, ऊ अपराधतिर नजाओस्, पापमा नलागोस् र ऊ शान्त होस्, खिन्नतातिर नजाओस्। अहिले आयो नि हाम्रो समाजमा विचलन, बालबच्चाहरूमा विचलन आइसकेको छ। अब साना साना बच्चाहरू आत्महत्याको कुरो गर्छन्, स्कुलका बच्चाहरू आत्महत्याको कुरो गर्छन्, त्यति मात्रै नभएर ठुला मान्छेहरू पनि आत्महत्यातिर लागेको देखिन्छ। यो चाहिँ मानसिक खिन्नता, विचलन आयो। यस्ता खालका विचलनहरूबाट समाजलाई रोक्नका लागि पर्वहरू, परम्पराहरू पनि थिए एकातिर भने अर्कोतिर गम्भीर रूपमा उसले गर्ने आचरण धर्मसँग पनि जोडियो र समाज चाहिँ एउटा राम्ररी अगाडि बढोस्, ऊ हिंसातिर नजाओस् भन्ने एउटा सामाजिक आधार पनि यी कर्म धर्महरूप्रति छन् र त्योभन्दा अतिरिक्त यी धार्मिक रूपमा चल्ने चाडपर्व पनि हुन् र त्यसलाई चाहिँ समाजका आफ्नो संस्कृतिलाई हेर्ने हो भने सांस्कृतिक रूपमा समाजलाई एक राख्नु पर्यो। समाजलाई एक अर्कामा झगडा हुन दिनु भएन, विशृङ्खलित हुन दिनु भएन, एक अर्काको सम्बन्ध नचुडियोस्। अहिले त जातीय रूपमा पनि झगडा छन्, देशका आपसमा झगडा, जातीय झगडा, अनि एक जातिको आपसमै पनि झगडा, अब दाजुभाइमै झगडा आदि आदि यी भए। यी सबैबाट मुक्त गरेर समाज चाहिँ आफ्नो बाटोमा राम्ररी अगाडि जाओस्, विकसित होस् भन्ने दृष्टिले नै यी सबै परम्परा चलाइएका हुन्।
तर समाजमा यहाँले भने जस्तै मनोरञ्जनका माध्यमहरू, मनोरञ्जनका साधनहरू, विकल्पहरू धेरै आइसके पछाडि जुन यो मान्छेलाई एउटा अनुशासनमा बाँध्ने विधि धर्म र परम्परा, यसमा पनि विचलन आएको हो।
विचलन धेरै आयो यसमा। अर्को के भने मान्छे अहिले अलिक धेरै स्वतन्त्र भयो। स्वतन्त्र के भने उसको आय भयो, ऊ परिवारबाट यो सहरको विकास भयो। अहिले पहिले सहरको विकास यति ठुलो थिएन। सहरको विकास भइसकेपछि सहरमा के भयो, मान्छे एक्लै बाँच्न थाल्यो। अब एक्लै बाँच्नुका केही राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष दुवै छन्। तर एक्लै भइसकेपछि ऊ मनोरञ्जनतिर लाग्यो। अरू अरू अहिले त अहिलेको सञ्चार माध्यमले अहिलेको दुनियाँले नयाँ चिजहरू ल्याइसक्यो र अहिले र भनौँ न इन्टरनेटको युग म भन्ने गर्छु, दुईवटा युग भयो। इन्टरनेटभन्दा पहिलेका युग 1985 1985 पछि जो इन्टरनेट सुरु भयो अमेरिकाबाट, त्यो अहिलेको बच्चाहरूलाई, स्कुलको बच्चाहरूलाई मैले कहिलेकाहीँ सोध्छु कहिलेबाट इन्टरनेट सुरु भयो भन्दा कसैले भन्दैन, यो त सधैँ थियो। किन भन्दा यस्तो भइसक्यो, मोबाइल आयो, यो सबै इन्टरनेटको then भयो। यो आइसकेको युग र पहिलेको युग, पहिलेको भनौँ न 1985, त्यो भनौँ न 1900 वर्ष मानौँ त्यसलाई, र अहिलेको त्यस पछाडिको केही वर्ष त्योभन्दा यो धेरै अगाडि बढिसक्यो।
85 अगाडिको कुरा
त्यसो हुनाले यो धेरै गम्भीर छ। त्यति हुँदाहुँदै पनि ती चिजले पनि मान्छेलाई शान्ति चाहिँ दिएको छैन र अन्ततः मानव जाति अथवा हाम्रो समाज तिनै पुराना चिजहरूलाई चाहियो, फेरि ऊ त्यसलाई छोड्न सकेन। अन्ततः तिनै ठिक रहेछ नै भनेर ऊ त्यहाँ त्यो छोड्न सकेन र लागिरहेको छ, उत्तिकै छ। र केही विचलन सामान्य रूपमा आए तापनि ती नयाँ पनि केही क्रिएट भइरहेका छन्, भएको छ।
परिमार्जित भएको छ संस्कृति।
अब जस्तै समाजमा नहुँदा कस्तो हुन्छ, एउटा उदाहरणको लागि अमेरिकातिर हेर्नुहोस् या युरोपतिर हेर्नुहोस्, अरू देशतिर नाइट क्लब्सहरू चल्छन्। ती क्लबहरू केमा हुन् त भन्दा उनीहरूलाई पनि मनोरञ्जन चाहियो। त्यो मनोरञ्जन सायद त्यो शारीरिक आकर्षणप्रति धेरै आधारित छन्। तर हाम्रो समाज चाहिँ अलिकति त्यताबाट अलिकति रोकेर अलिकति राम्रो चिजतिर जाउँ है भन्नेमा छन्। तिनीहरूको साइड इफेक्ट हामीले देखिसक्यौँ। ती नाइट क्लबदेखि लिएर यस्ता खालका उच्छृङ्खल व्यवहारहरू हुन थाले, त्यसबाट मान्छे अशान्त भए, त्यसले उनीहरूलाई कुनै शान्ति दिएन।
हाम्रो समाज त्यो पाश्चात्य शैलीबाट अछुतो त कहाँ छ र?
छैन।
हेर्नुहोस्, पाश्चात्य शैलीले हाम्रो समाज, हाम्रो संस्कृतिलाई प्रहार गरिराखेको छ।
पाश्चात्य शैली हो बेसक आयो यो पाश्चात्य शैली, त्यति हुँदा हुँदै पनि हामी अहिले पनि खुलेआम जसरी पाश्चात्यहरू गर्छन् त्यो गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो मनस्थिति त्यहाँ पुगेन र हाम्रा बच्चाहरूलाई अलिकति मात्रै संस्कार पाएका बच्चाहरू
समाज त्यहाँ पुगेन, व्यक्ति त पुगिसक्यो, पुस्ता पुगिसक्यो।
केही व्यक्तिहरू पुगे पनि उनीहरू फर्के, उनीहरूले बुझे त्यो छिटै नै, ओहो यो गलत रहेछ, यसबाट हामी कहीँ पुग्दैन भनेर मान्छेहरू फर्किन थाले र त्यो रियलाइजेसन भएको छ। र धेरै मान्छेहरू अमेरिका युरोपमा सेटल भइसकेको मान्छेहरू फर्किन थाले यतै, किन ओहो यहाँ मेरा अब एकजना म अहिले क्यानाडा गएर आएँ, क्यानाडामा एकजना भेटिनुभयो अनि म चाहिँ नेपाल जाँदैछु, किन जानुहुन्छ नेपाल, मेरो यहाँ बिजनेसहरू सबै थियो, बच्चा बिग्रिने भए, मैले त यो बुझिनँ, पहिले सबै लिएर आएँ, अब चाहिँ बच्चाहरूलाई त यो संस्कृतिमा राख्नु हुँदैन र बच्चाहरूलाई पनि त्यो देखेपछि उनीहरू पनि फर्क्यौँ भन्न थाले, म त फर्किएँ। यस्ता मान्छेहरू भेटिन थाले। अर्थात् त्यसले हामीलाई कहीँ पुर्याउँदैन भन्ने मान्छेहरू छन् र फर्किन थाले। त्यसो हुनाले हामीले यी चिजलाई बचाइराख्यौँ भने भोलि हामीलाई समस्या हुँदैन, अन्यथा फेरि खोज्नुपर्ने हुन्छ, कहाँ खोज्ने, यो समस्या हुन्छ।
त्यो अनुशासनले डोराइराखेको हाम्रो समाजमा प्रहार चाहिँ कहाँ कहाँ भइराखेको छ? मैले यो चाहिँ तपाईँसँग विशेष गरी संस्कृत विश्वविद्यालयको अनुसन्धान निर्देशक भएर काम गरिराख्नु भएको छ।
हजुर,
संस्कृत विश्वविद्यालय समग्र नेपालको धर्म संस्कृति परम्परालाई जोगाउनको लागि भनेर त्यही प्रयोजनको लागि स्थापना भएको विश्वविद्यालय होला सायद।
एकदम एकदम।
भन्दा प्रहार चाहिँ कहाँ कहाँ भइराखेको छ जुन अनुशासनबाट डोराइराखेको हाम्रो समाजमा?
वस्तुतः संस्कृत विश्वविद्यालयको समस्या केही पनि त्यस्तो थिएन। संस्कृत विश्वविद्यालयसँग अहिले पनि यति धेरै सम्पत्ति छ, त्यति सम्पत्ति भएको कुनै विश्वविद्यालय छैन, त्यति जग्गा जमिन छ हामीसँग र प्राइम ठाउँमा, राम्रो ठाउँमा। दाङमा 1700 बिघा हाम्रोसँग जमिन छ। काठमाडौँको वाल्मीकि क्याम्पस, काठमाडौँको छात्रावास, धरान, मटियानी, जनकपुर हेर्ने हो भने यस्ता महेन्द्रनगरसम्म हाम्रा ठाउँहरू छन् र यति धेरै पोखरा, गैँडाकोट, यति धेरै सम्पत्ति छ हामीसँग, तर नेतृत्व विश्वविद्यालयले पाएन, अहिलेसम्म पाएन। यसको दुर्भाग्य नेतृत्व हो र यहाँसम्म कि सरकारमा बसेका मान्छेहरूले पनि यो बुझिदिन सकेनन् र माफियाको प्रवेश भयो त्यहाँ। अब तपाईँले साधारणतया उदाहरण म के बताउँ संस्कृत विश्वविद्यालयको अहिले भने 4 वर्षको लागि एउटा पदाधिकारीको ग्रुप आउँछ, रेक्टर, भिसी, रेक्टर, रजिस्ट्रार 3 जना हो। अब अहिले 4 वर्ष भइसक्यो, हुन आँटो उहाँहरूको 3 वर्षबाट उँभो लागिसक्यो उहाँहरू आउनुभएको। 14वटा हाम्रा सेन्टर छन्, क्याम्पस छन्, ती क्याम्पसमा क्याम्पस चिफ नियुक्त गर्न सकेन 4 वर्षमा। किन त्यो रेक्टरले, रेक्टर अफिसले या रेक्टरले टिप्पणी उठाउने, रेक्टरले त्यसलाई सिफारिस गर्ने, कार्यकारीबाट पास गर्ने, रेक्टर त्यो काम गर्दैन गर्ने। अब सहायक क्याम्पस चिफहरू त्यसरी नै हुनु पर्यो, ती कोही पनि छैन। दुई दुईवटा भन्दाखेरि 40-50 जनाको नियुक्ति 4 वर्षदेखि रोकियो। अरू त्यस्ता नियुक्तिहरू कति छन्? अब अनुसन्धान परिषद, अनुसन्धान केन्द्रको कुरा गर्नु, म डाइरेक्टर। अनुसन्धान केन्द्रमा चाहिँ अनुसन्धान परिषद हुन्छ, त्यो अनुसन्धान परिषद 9 जनाको हुन्छ, त्यो चाहिँ रेक्टरले सिफारिस गर्ने, भिसीले त्यसलाई सदर गर्ने भन्छन् त्यहाँको भाषामा, त्यो गर्ने। अब रेक्टर त्यो गर्नुहुन्न, किन भन्दाखेरि माफिया पछाडि के लाग्यो भने तैँले केही पनि नगर, अहिले नगरेपछि हामी आउँछौँ, हामी आएर यो सबै गर्ने भने एउटा माफियाको रूप लाग्यो। त्यो माफियाको रूप त्यो जग्गा पनि बेच्न लाग्यो, दाङको जग्गा पुरै बेच्ने, दाङका मान्छेलाई विचलित गर्ने, र काठमाडौँको जग्गा बेच्न लागिसकेको थियो वाल्मीकि क्याम्पसको, त्यो एकदम त्यस्तो ठाउँको जग्गा, छात्रावासको जग्गा बेच्न माफिया लाग्यो, तर अन्ततः हामी सबै एक भएर त्यो दिएनौँ। र एउटा भ्रष्टाचार अहिले के भयो, एउटा बिल्डिङ बनायो आयुर्वेदको नाममा दाङमा, त्यसमा कति भ्रष्टाचार भयो भनेदेखि अब म त भन्न सक्दिनँ कति भयो, तर कमसेकम 12 करोडको भ्रष्टाचार भइरहेछ। यो कसलाई भन्ने, अरण्य रोदन भन्छन् संस्कृतमा। मैले शिक्षा मन्त्रीलाई 3-4 पटक भनिसकेँ, उहाँले यो केही गर्न भ्याउनु भएन अथवा कहाँ लाग्नु मलाई थाहा छैन। र शिक्षा मन्त्रालयका धेरै सचिवहरूलाई मैले यो कुरो भनिसकेँ, उहाँहरू निरीह हुनुहुन्छ, सर हामी केही गर्न सक्दैनौँ, शिक्षा मन्त्रीलाई तपाईँ भन्नुहोस् भन्छन्। शिक्षा मन्त्रीलाई मैले भने अब त्योभन्दा पनि निरीह कुरो तपाईँले बताउन सक्छ, युनिभर्सिटीको यत्रो सम्पत्ति, संसारका मान्छे यहाँ पढ्न आउन चाहन्छन्, विदेशी विद्यार्थीहरू आउन चाहन्छन्। मै आफैको प्रयासले, एक्लो प्रयासले, अरू केही होइन, एक्लो प्रयासले मात्रै मैले अहिले लगभग 70 जना वाल्मीकि क्याम्पसमा पोहोरसम्म ल्याएँ। अहिलेको वर्ष रेक्टरले रोकिदिनु भयो त्यो विद्यार्थी भर्ना। किन रोकिदिनु भन्दा ल काशीनाथ अगाडि बढेछ यहाँ त, यो त गर्नु हुँदैन थियो भनेर उहाँले ठ्याक्कै रोकिदिनु भयो। विद्यार्थी भर्ना अहिले विदेशी हुँदैन। एउटा विदेशीबाट 6 महिना हामीले पढाउँदा $2000 लिन्छौँ, त्यो चाहिँ ठुलो राशि, त्यो डलर आउँछ हाम्रोमा सिधै। त्यो 2 सेमिस्टर एउटा विद्यार्थीलाई पढाउने एउटा थियो सानो कोर्स, त्यसमा पनि भर्ना बन्द भयो। अब मैले के गरेँ संस्कृत विश्वविद्यालयलाई अगाडि बढाउनु भन्दा अक्सफोर्ड विश्वविद्यालयसँग पहिलो पटक सम्झौता भयो। अक्सफोर्ड विश्वविद्यालयका मान्छे आउनुभयो यहाँ, सम्झौता भयो, MOU गऱ्यौँ हामीले, पदाधिकारी सबैलाई मैले बोलाउने प्रयास गरेँ, बोलाएँ, त्यो भयो। तर त्यो लागू गर्न माफिया फेरि पछि लाग्यो, ओ यो लागू भएपछि त केही मान्छे अगाडि बढ्ने भयो, हाम्रो स्वार्थ पुरा हुने भएन भनेर त्यो माफिया ग्रुप फेरि त्यहाँ लाग्यो। र के भयो भन्दाखेरि त्यो लागू, अब अक्सफोर्डले के भन्यो, यहाँ आएपछि हाम्रो वाल्मीकि क्याम्पस देखे उनीहरूले, सबै चिज देखेपछि त साह्रै गरिब रहेछ नेपाल भन्ने उनीहरूलाई भयो। उनीहरूले यो मुखले चाहिँ भनेन, उनीहरूले के भन्यो भने काशीनाथजी तपाईँकोमा त साह्रै कठिनाइ रहेछ, हामी केही विद्यार्थी पठाइदिन्छौँ, केही पैसा आउँछ, ल 60 जना विद्यार्थी हामी पठाइदिन्छौँ त अहिले एक महिनाको लागि, र एउटा विद्यार्थीले 60,000 दिन्छ एक महिना पढेको भन्नुभयो उहाँहरूले। हुन्छ भने हामीले स्वीकार गऱ्यौँ, विद्यार्थी आउन आज तयार छन्। अक्सफोर्डले आफ्नो वेबसाइटमा के बनाइदियो, वेबसाइटमा ऊ गरिदियो, विज्ञापन गरिदियो नेपाल संस्कृत युनिभर्सिटीमा जान भनेर। अब कार्यकारीले त्यो पास गरिदिनु पऱ्यो, रेक्टर अफिसले त्यो अनुमति दिनु पऱ्यो, रेक्टर अफिस अनुमति नदिने, किन भन्दाखेरि यी मान्छे माफिया त्यहाँ पनि पुग्यो।
अनुमोदन गर्नु पर्यो,
अब त्यति मात्रै नभएर अक्सफोर्डले के गर्यो, दुईवटा काम गरिदिन्छु भनौँ, दुईवटा सम्मेलन गरौँ, एउटा अक्सफोर्डमा र एउटा काठमाडौँमा। अक्सफोर्डमा अब डिसेम्बरमा सम्मेलन उनीहरूले आयोजित गरिसके, मैले कार्यपत्र लेखिसकेँ, म त्यहाँ की नोट एड्रेस गर्नको लागि म जाँदैछु डिसेम्बर फर्स्ट विकमा। अब उनीहरूको विद्यार्थी अहिले आउन उनीहरू तयार छन्, टिकट काटिसके, यहाँ पास हुँदैन हाम्रो कार्यकारीले, किन रेक्टरले त्यो सबै रोकिदिनु भयो। अब उहाँलाई विद्वान मान्छे प्रोफेसर, रेक्टर हुनेको प्रोफेसर, उहाँले त्यो गर्न दिनुहुन्न। अब हार्वर्ड विश्वविद्यालयका मान्छेहरू के गर्न आए, ल MOU गरौँ, ल संस्कृत पढ्न हाम्रो विद्यार्थी छन्, त्यो उहाँहरू नदिने, त्यो नगर्ने। अब एउटा भारतको एउटा विश्वविद्यालय आएर के भनौँ भने दाङ हेरो, हेरिसकेपछि उसले के भनौँ भने तपाईँकोमा त धेरै जग्गा रहेछ, हामी बोटानिकल गार्डन बनाइदिन्छौँ, आयुर्वेद नेपालमा यति धेरै छ। र उनीहरूको के भनाइ भने 10 वर्षको प्रोग्राम बनाउनुहोस्, वर्षको 10 करोड हामी दिन्छौँ, मान्छे खटाइदिन्छौँ, तपाईँले ठाउँ देखाइदिनुहोस्, बोटानिकल गार्डन बनाउनुहोस्, तपाईँको 10 वर्षमा त्यति भइसकेपछि तपाईँको विश्वविद्यालय चल्ने पैसा आउँछ, गर्नुहोस्।
रिसर्च गर्नुहोस्,
र आयुर्वेदको यत्रो ठाउँ नेपालमा भनेर उहाँहरू लाग्नुभएको छ, त्यो पनि कार्यकारीले पास गर्नु पऱ्यो, त्यो हुँदैन। छोडिदिउँ यो सबै कुरा त। एउटा अमेरिकाको संस्था आयो, university, Maharshi university management university आयोवाबाट आए, त्यहाँका मान्छेहरू आउनुभयो 4-5 जना। मैले दाङ लिएर गएँ, दाङ लान कति कठिन छ, यहाँबाट हवाईजहाज गर्नु पऱ्यो, 6 घन्टा लेट भयो। अनि दाङमा गयो, उहाँहरू बस्ने होटल विश्वविद्यालय व्यवस्था गरेको होटल कस्तो भन्दाखेरि मच्छरै मच्छर, मच्छरदानी पनि छैन, बिचरा राति 12 बजी त्यहाँ पुग्यो, सुत्यो। बिहान उठेपछि मैले क्षमा मागेँ, यस्तै भयो भनेपछि उहाँहरूले के भन्नुभयो, Kashinath don't worry, this is the Nepal poorest country of the world, so it's happening, we are ready to do here because this is the very complication here, we know this, so we are here. उनीहरू त्यो भन्छन्, हामी चाहिँ यो गरिबीले नै यस्तो हुन्छ भन्ने कुरो बुझेर हामी अरू पनि यस्ता देश हामीले धेरै देखेका छौँ भन्नुहुन्छ उहाँहरू। अनि त्यसपछि उहाँहरू के गर्न चाहनुभएको उहाँहरूले भन्दा, ल 15 करोडको वास्तु बिल्डिङ एउटा बनाइदिन्छौँ, तपाईँका बस्ने ठाउँ रहन्छ दाङ आउँदा अन्तर्राष्ट्रिय मान्छेहरू आउन्, तपाईँको चाहिँ यहाँ कृषि होस्, वैदिक कृषि गर्न उहाँहरू चाहने, त्यसको लागि सबै भयो। अब त्यति मात्रै होइन, त्यो पैसा उनीहरूले राखेर 15 करोड मलाई चिठी आइसकेको छ, ल 15 करोड हामीले यो एकाउन्टमा छ, तपाईँले पास गरेर जुन दिन भन्नुहुन्छ त्यो पठाइदिन्छौँ। कार्यकारीले पास त गर्नु पऱ्यो, विश्वविद्यालय त्यो गर्दैन। त्यति मात्रै होइन, उहाँहरूले के भन्नुभयो भने त्यहाँ खेती गर्नको लागि दाङकै मान्छे चाहिए, दाङका मान्छे चाहिए, 20 जना युवक, 20 देखि 30 वर्षका मान्छेहरू तपाईँ अमेरिकाको लागि पठाइदिनुहोस्, हामी खर्च खाने बस्ने सबै व्यवस्था गर्छौँ, टिकटको व्यवस्था गर्छौँ, 2 महिना ट्रेनिङ दिन्छौँ, अनि आएर उहाँहरूले तपाईँको विश्वविद्यालयमा त्यत्रो जमिन रहेछ खेती गर्नुहुन्छ भन्नुहुन्छ, कार्यकारीले पास गर्नु पऱ्यो। अनि उहाँहरूको भनाइ के भने दाङकै, मैले पनि यो दाङकै नभए त झापाका लगे भयो, महोत्तरीका लगे भयो, किन उनीहरू त्यहाँ बस्दैनन् नि भोलि, दाङकै चाहियो उनीहरूलाई।
यो कन्डिसन विश्वविद्यालयको छ। अब कार्यकारी पास नगर्ने,
तपाईँले भनिराखेको कार्यकारी चाहिँ को हो विश्वविद्यालय?
कार्यकारी भिसी, रेक्टर, रजिस्टर र दुईजना, एउटा क्याम्पसबाट एकजना शिक्षकबाट हुन्छ।
यति धेरै सम्भावनाहरू छन् विश्वविद्यालयमा, अनुसन्धान गर्नुपर्ने कुरा छ।
हो
हाम्रो धर्म संस्कृति परम्परा जोखिममा पर्यो, अतिक्रमणमा पर्यो भनेर हामी कोकोलो मचाइराखेका छौँ। त्यही जिम्मेवारी तोकेर विश्वविद्यालय खोलिएको छ। तपाईँले इङ्गित गरिराखेको त्यो माफिया कोबाट सञ्चालित छ?
हो। अब म
पक्कै पनि तपाईँ यति लामो समयसम्म काम गरिराख्नु भएको छ, यति धेरै अन्डर खाइराखेको छु भनिराख्नु भएको छ, केही न केही त देखिराखिएको होला नि।
ओइ देखिया छ। अब उहाँहरूलाई म भन्न कसरी सक्छु र माफिया भनेपछि एउटा अदृश्य शक्ति नै हो र अदृश्य हामीले जान्दछौँ, तर त्यो नाम लिन संसारमा यो ठिक हुँदैन। तर के गरियो भने उहाँहरूको दृष्टिकोण यो विश्वविद्यालय बन्द गराउने। अब
फाइदा कसलाई हुन्छ?
त्यो ग्रुपले त्यो भएपछि त्यो जमिन सबै हडप्न पाइयो, यहाँका मान्छेहरू निरीह मान्छे त्यहाँ पुर्याउने। र अब अर्को कुरा यहाँलाई म के बताउँ भनेदेखि अब हाम्रोमा विद्यार्थी छैनन्। किन छैनन्? विद्यार्थी नभएर होइन, ढोका बन्द छ। यो शिक्षा मन्त्रीलाई मैले भनेको छु दुई पटक, उहाँले डायरीमा नोट गर्नुभएको छ, तर उहाँले टाइम पाउनु भएन हेर्ने। म शिक्षा मन्त्रीलाई यही माध्यमबाट के भन्छु भने प्लिज एकपल्ट मेरा कुरा सुनिदिनुहोस्। विश्वविद्यालय एक पैसा सरकारले दिनु पर्दैन, पैसा हामीसँग आउँछ, एक पैसा दिनु पर्दैन। वर्ष दिनको तपाईँ मलाई समय दिनुहोस्, म यति विद्यार्थी ल्याउँछु कि 1000जना विद्यार्थी म ल्याउँछु। मैले काठमाडौँ युनिभर्सिटीमा सहयोग गरेँ, राङजुङ यासे इन्स्टिट्युटमा मेरो माध्यमबाट अहिले पनि मलाई लाग्छ वर्षको 200 विद्यार्थी मेरो माध्यमबाट, र उनीहरूले कति फिस लिन्छन् म त्यो भन्न मिल्दैन यहाँ, उनीहरू त्यति कमाइरहेका छन्। हाम्रोमा ती सबै विद्यार्थी म ल्याउन तयार छु संसारबाट। अब म चाइनाका 8वटा विश्वविद्यालय एमओयु गर्न तयार छन्, विश्वविद्यालय कुनै काम नगर्ने। अब यो माफिया यसरी लाग्यो कि यसलाई कोल्याप्स गरौँ भनेर माफिया लाग्यो। अब हामीले यो माफियालाई सिचल्न सक्दैनौँ। ती माफियाहरू कहाँ छन् त? धेरै टाढा छन्। कुनै माओवादी सङ्गठनमा, कुनै काङ्ग्रेस सङ्गठनमा, कुनै एमालेको सङ्गठनमा, कुनै अर्को सङ्गठनमा, कुनै हामीभित्रै, कुनै राजनीतिक नेतृत्वभित्र पसेको त्यो माफिया छ र कसलाई कसले प्रयोग गर्छ यो भन्न सकिँदैन।
राजनीतिक नेतृत्वभित्र बहुसङ्ख्यक
अब जस्तै हार्वर्ड विश्वविद्यालयले के भनौँ ल, नेपाललाई उनीहरूले अहिले अमेरिकन सरकारले पैसा हर वर्ष एउटा एउटा अलग अलग कन्ट्रीलाई दिँदो रहेछ हार्वर्डले। अहिले नेपाललाई उसले नेपालको विषयमा अनुसन्धान गर्नको लागि पैसा हार्वर्डले छुट्याएको छ, सरकारले दिने हो, हामीले प्रपोजल दिने बित्तिकै दिन्छ। मैले प्रपोजल हालेँ, के हालेँ भन्दाखेरि नेपालमा हस्तलिखित ग्रन्थहरू 1 करोडभन्दा धेरै छन्, अप्रकाशित पुराना किताबहरू, त्यो छापौँ, संस्कृतका किताबहरू, संस्कृतका, पालीका, प्राकृतका र अपभ्रंश 4 भाषामा लेखिएका किताबहरू छन्। जैन धर्मसँग, हिन्दू धर्मसँग, संस्कृतसँग र बौद्ध धर्मसँग सम्बन्धित किताबहरू हुन्। ती किताबहरू छाप्नको लागि हार्वर्डले माग्यो। मैले भने वर्षको 10 करोड जति लाग्छ। उनीहरूको के भने 100वटा पण्डित, किन पण्डित नेपालमा छन्, संस्कृत विश्वविद्यालयमा विद्वानको कमी छैन, 100जना पण्डितलाई काम दिनुहोस् उहाँहरूको भनाइ हार्वर्डको, 100जना विद्वानलाई काम दिनुहोस्, वर्षमा एउटा किताब उहाँहरूले एडिट गर्नुभयो भने 10 वर्षमा 1000 किताब हुन्छन्। 1000 किताब छापेको संस्था त धेरै ठुलो हुन्छ, संसारमा तपाईँ जानुहुन्छ भन्नुहुन्छ उहाँहरू, ओके भनियो। अब मैले त्यो हालेँ, उहाँहरू पैसा दिन तयार हुनुहुन्छ, हुँदै हुँदैन।
कार्यकारीबाट फेरि अवरोध भयो।
उहाँहरूले भन्नुहुन्छ यो कहाँ मिल्छ गर्न, यो हुँदैन, अब छोडिदिउँ, यो पनि कुरो छोडिदिउँ। अब टोयोटा फाउन्डेसनले मलाई के भन्यो भने तिमीलाई के गर्नु छ संस्कृत विश्वविद्यालय, म जापान गएँ, म मेरो कामै संसारभरि जाने, पढाउने, संस्कृत पढाउने जाने, अरू केही होइन। हिन्दू धर्म पढाउने, बौद्ध धर्म पढाउने, जैन धर्म पढाउने, संस्कृत पढाउन जाने हो। म चाहिँ टोयोटा कम्पनीले के भनौँ, जहाँ गयो मैले चाहिँ विश्वविद्यालयमा के न केही ल्याउँ भनेर त्यो कुरो गरेँ। टोयोटा कम्पनीले भनौँ के गर्न सक्नुहुन्छ, मैले भने हाम्रो चाहिँ यस्तो यस्तो छ, आयुर्वेद हस्पिटल बनाउनु छ, यति पैसा लाग्छ जस्तो लाग्छ। मैले 100 करोड, सानो कुरो किन गर्नु, टोयोटासँग पुगेर 2000 4000 कुरो गरौँ, मैले चाहिँ 100 करोड लाग्छ भने उनीहरूलाई 100 करोड एकैचोटि दिन सक्दैनौँ हामी, 3-4 चरणमा दिन सक्छौँ, तर हामीले हेर्नुपर्छ। मैले लिएर आएँ, दाङ लगेर देखाएँ, ल यहाँ बनाउन सकिन्छ हस्पिटल भन्ने भयो। भनिसकेपछि अब त्यो फेरि त्यही समस्या। अनि मैले के गरेँ त्यो उहाँहरूलाई के भने दाङमा अहिले समस्या रहेछ, नेपालको पूर्वीमा मेरो गाउँ झापाको तल्लो बेल्ट जहाँ चाहिँ एउटा पनि हस्पिटल छैन, सञ्चार छैन, टेलिफोनको लाइन अहिलेसम्म छैन, बिजुली पनि अहिलेसम्म लगभग पुगेको छैन त्यो एरियामा, बाटै छैन। मैले त्यहाँ मान्छेहरू, महिलाहरू, त्यहाँ फेरि ठुलो जनसङ्ख्या छ, त्यहाँ चाहिँ महिलाहरू डेलिभरीको केसले मर्छन्, सिटामल खान नपाएर त्यहाँ पनि मर्छन्। यस्तो विकसित झापा भन्छौँ नि हामी, त्यो हालत छ त्यहाँको। त्यो अहिले के कचन कवला एरिया, त्यो पुरै तल्लो बेल्ट मैले लगेर देखाएँ। उनीहरूले ल यहाँ हस्पिटल बनाउनु जग्गा कसले दिन्छ भने मैले म दिन्छु जग्गा, हाम्रो जग्गा छ त्यहाँ 10 बिघा जग्गा मैले दिने भए, मेरो घर आफ्नै परिवारको जग्गा, हामी भाइहरूको आफ्नै, मैले सबैलाई सम्झाएँ हुन्छ भन्ने कुरो हो। अब उनीहरू त्यहाँ बनाउन तयार छन्, मैले विदेश मन्त्रालयसँग लिनुपर्दो रहेछ अनुमति, त्यो लगभग लिइसकेँ। अब उनीहरू सिधै गएर मैले भने तपाईँले पैसा नदिनुहोस्, जग्गा म दिन्छु, हस्पिटल बनाइदिनुहोस्, पैसा नदिनुहोस्। अब संस्कृत विश्वविद्यालयको समस्या के छ भन्दाखेरि धेरै मान्छेको समस्या, तपाईँले पैसा दिनुहोस्, हामी उनीहरू के भन्छन्, पैसा होइन हामी बिल्डिङ बनाएर दिन्छौँ, तपाईँले जे भन्नुहुन्छ त्यो गरिदिन्छौँ भन्छन् उनीहरू। हामी पैसा माग्छौँ किन, त्यसबाट कमिसन आउँछ। अब उदाहरणको लागि वाल्मीकि क्याम्पस, त्यो चाहिँ विदेशको होइन, यहीँकै वाल्मीकि क्याम्पसमा लाइब्रेरी लडो भूकम्पले, लाइब्रेरी छैन हामीसँग।
कमिसन चाहिन्छ,
एकजना दाता आउनुभयो नेपालकै, उहाँले म 7 करोड 5 देखि 7 करोड खर्च गर्छु र मेरो जीवनभरि म मेन्टेनेन्स पनि गरिदिन्छु र त्यस पछाडि मेरो छोरीले मेन्टेनेन्स गरिदिन्छन् र मलाई ठाउँ दिनुहोस्। सबै तयारी भयो, सबै तयारी भयो, कार्यकारीले पनि गरिदिने कुरो गरौँ, तर पछि कार्यकारीमा चिठी हरायो भन्नुभयो, त्यहाँबाट गएको।
भवन बनाउन देऊ।
त्यस पछाडि साथीहरू लड्नुभयो, झगडा भयो, कार्यकारीले पास गर्ने कुरो पनि भयो, तर त्यो अन्तत पास हुन सकेन। ती बिचरा व्यक्ति अहिले पनि घुमिरहनु भएको छ। उहाँ 5 देखि 7 करोडको लाइब्रेरी बनाइदिन्छु भन्नुहुन्छ, हामी लिन त तयार छैनौँ।
भनेपछि यो तपाईँको संस्कृत विश्वविद्यालयले के गर्छ? आफ्नो क्षमता वृद्धि पनि गर्दैन, विद्यार्थी भर्ना पनि गर्दैन, मुलुकको धर्म संस्कृति परम्पराको अनुसन्धान पनि गर्दैन। न विद्यार्थी बढेका छन्, न विद्यार्थीले बाहिर पढ्न जान पाएका छन्, न बाहिरका पढ्न आउन पाएका छन्। विश्वव्यापी रूपमा संस्कृत भाषाको यत्रो धेरै मोह छ, हिन्दू धर्म संस्कृतिको यति धेरै अध्ययन अनुसन्धान भइराखेको छ अहिले पछिल्लो कालखण्डमा।
हजुर, हामी चाहिँ अब हामी अरूलाई भन्दैन, म भन्छु आफैलाई, अरूलाई भन्दा दोष हुन्छ।
हामी चाहिँ के गर्छौँ? हामी लड्छौँ मात्रै, राजनीतिक स्वार्थ मात्रै सिद्ध गर्छौँ।
हामी बाहुनहरू, मेरो चित्त कत्रो छ भने एउटा बाहुनहरूको बिचमा टपरा टकटकाउने भन्छन्। हामी बाहुन अरूलाई नभनौँ, अरू चाहिँ महान हुनुहुन्छ ब्राह्मणहरू सबै। म चाहिँ यति निच छु कि त्यो टप्पा र टकटकाउने बुद्धिबाट माथि उठ्न म सकिनँ। अर्काले खान्छ कि भन्ने यत्रो चित्त लिएर हामी बस्छौँ र अर्कालाई चाहिँ नासै गरौँ र म मात्रै अगाडि बढौँ भन्ने हाम्रो प्रवृत्ति छ। अब हाम्रोमा के भयो भने योभन्दा पहिले एउटा ग्रुप थियो, अहिलेको ग्रुपभन्दा पहिले उहाँहरूले 9 महिनासम्म तलब दिन सक्नु भएन विश्वविद्यालयमा, पैसा सरकारले दिएको छ, 9 महिना तलब रोक्नुभयो। किन भन्दा त्यो बिल्डिङमा त्यो पैसा सबै एकैचोटि लगाएपछि कमिसन आउने भयो। मैले शिक्षा मन्त्रालय मन्त्रीलाई के भन्छु भने त्यो बिल्डिङको 3 जना ठुला वरिष्ठ इन्जिनियर राखेर, जो नबिक्ने कुनै पार्टीका नहुन्, नबिक्ने 3 जना इन्जिनियर राखेर त्यो बिल्डिङको मूल्याङ्कन गराइदिनुहोस्, जाँच गराइदिनुहोस्। म शिक्षा मन्त्रीलाई यही माध्यमबाट भन्छु, उहाँले आँट गर्नुभयो भने यो ठुलो चिज बाहिर आउँछ। विश्वविद्यालयमा के छ भने पदीय अधिकार भयङ्कर दुरुपयोग भएको छ। अब रेक्टर के गर्दै हिँड्नुहुन्छ, गुरुकुलको निरीक्षण गर्दै हिँड्नुहुन्छ र भ्रमण भत्ता लिनुहुन्छ। त्यो गुरुकुल संस्कृत विश्वविद्यालयको केही त्यो होला, संस्कृतको हो, तर लगानी छैन, हामीसँग केही लिनु दिनु छैन, तिनीहरूको हो, हाम्रै हुन्, तर कार्यालय रूपमा छैन।
लगानी छैन।
तर उहाँ त्यहाँ जानुहुन्छ, हिँड्नुहुन्छ, त्यहाँबाट पैसा लिनुहुन्छ। हेर्नुहोस् है, भत्ता। अब यहाँसम्म कि भिसीको विरुद्धमा प्रेस कन्फरेन्स गर्न काठमाडौँ आउनुभएछ, भिसी आएपछि त्यसको पनि भत्ता लिनुभयो। नैतिकता भन्ने हाम्रो विश्वविद्यालयका पदाधिकारीमा देखिएन। रेक्टर शिक्षाध्यक्ष जस्तो मान्छे त्यस्तो हुन्छ। अब भिसीलाई काम गर्ने अवसर त्यहाँ मैले कहीँ पनि देखिनँ। यहाँ जो आए पनि फेडअप हुने हिँड्ने। पहिले शिवहरि मराठा बहुत राम्रो हुनुहुन्थ्यो, उहाँलाई काम गर्न केही दिएनन्, उहाँलाई त्यत्तिकै पेन्डुलम बनाएर हिँडाए। उहाँले एउटा सांस्कृतिक केन्द्र खोल्नुभयो, त्यो पनि काम गर्न दिएनन्। यस्ता खालका भए। अब अर्को कुरो के गरियो, पैसा खानको लागि विश्वविद्यालयमा के गरियो भन्दाखेरि हेर्नुहोस् है, मटियानीमा शिक्षक हामीलाई लगभग 40 जना शिक्षकको आवश्यकता छ मटियानीमा, सबैलाई वाल्मीकि सरुवा गरियो। सोलुमा 15 जना टिचर चाहियो, त्यो वाल्मीकि सरुवा गरियो। अर्घाखाँचीबाट सरुवा गरियो। सबै ठाउँबाट सरुवा गरेर वाल्मीकिमा अहिले 200 भन्दा धेरै टिचर, 150 भन्दा धेरै कर्मचारी किन गरियो भन्दाखेरि जहाँ जहाँ खाली हुन्छ त्यहाँ चाहिँ नियुक्ति गर्ने, त्यसबाट कमिसन खाने, पैसा खाने, यो प्रवृत्ति विश्वविद्यालयमा आयो। यी सबै चिज छानबिन सरकारले गर्नु पर्यो। सरकार कहाँ छ मैले देखाएको छैन। शिक्षा मन्त्री यति तेज हुनुहुन्छ, यस्तो राम्रो मान्छे हुनुहुन्छ, उहाँलाई मैले 2 पटक भनिसकेँ, प्रभु यो गरिदिनुहोस् न। उहाँहरू क्यानाडा काण्डतिर लाग्नुभयो। माफियाले के गर्यो फेरि क्यानाडा काण्डमा के गरिदियो, त्यो माफियाको प्रधानमन्त्रीलाई थाहा नै छैन क्यानाडाको के हो, त्यो भित्री कुरो त मलाई हो।
तपाईँ पनि जानुभएको थियो, भिसी फर्काइनु भयो विमानस्थलबाट, तपाईँ गइसक्नु भएको थियो।
म क्यानाडा गएको थिएँ। अब त्यतिखेर म थिइनँ, मेरो के थियो भने त्यो कार्यक्रम सबै मैले बनाएको 2024मा। यसको पृष्ठभूमि के हो भने 2024मा नेपालमा वर्ल्ड संस्कृत कन्फरेन्स गरौँ, त्यो पनि दाङमा भनेर मैले राखेँ प्रस्ताव उनीहरूसँग, त्यो सबै उनीहरूले स्वीकार गरे। त्यो हुँदाखेरि 110 देशका मान्छे त्यहाँ आएका थिए, त्यो 100 त्यो बढ्छ सङ्ख्या, दाङ आउँछ। दाङ आइसकेपछि उनीहरूले पैसा तिर्ने हो, दाङमा केही हाम्रो विश्वविद्यालयमा बिल्डिङ बन्लान्, अडिटोरियम हल बन्ला, संसारले दाङलाई चिन्ला र संस्कृत विश्वविद्यालय एकै दिन संसारमा पुग्छ र हाम्रा विद्यार्थीहरूलाई लान लैजान सकिन्छ भन्ने दृष्टिकोणले त्यो मैले काम गरेँ हो। र भिसीलाई लिएर आइज भने उनीहरूले ओके भने मैले त्यो सबै कार्यक्रम बनाएँ। अब यहाँ भिसीको के हो, म त्यतिखेर मङ्गोलिया जानु थियो, मैले मङ्गोलिया 2 हप्ता पहिले एउटा कन्फरेन्समा मङ्गोलिया गएँ, मङ्गोलियाबाट चाइना, चाइनाबाट म युरोप जानु थियो, युरोप गएँ, हल्यान्डबाट म क्यानाडा पुगेपछि मैले यस्तो भयो भन्ने कुरो थाहा पाएँ। मलाई बडो दुःख लाग्यो, त्यो पाटो मलाई थाहा छैन यद्यपि के भयो त्यहाँ। तर मलाई एउटा सन्देह के छ भने त्यो माफियाले प्रधानमन्त्रीलाई थाहा नै नदिकन यो सबै गरो र अन्तिममा जिम्मा प्रधानमन्त्रीले लिनुभयो किन?
उदाहरण दिन्छु म। प्रधानमन्त्रीका वक्तव्य मैले 2-3 पटक देखेँ, 17-17 जना मान्छेहरू लिएर चाहिँ उहाँ जानुभयो भन्नुभयो। बस उहाँले कार्यक्रमै गरे होइन, उहाँले के 17 जना के आफै एक्लै हुनुहुन्थ्यो उहाँ। मैले यो मान्छे लगेको र 6 जना मान्छे जानुभयो, म बाहेक 6 जना भिसी त जान पाउनु भएन त्यहाँ। न सब। र प्रधानमन्त्रीले फेरि के भन्नुभयो, संस्कृत पढेको एउटा पनि मान्छे छैन भन्नुभयो। म प्रधानमन्त्रीलाई भन्छु, तपाईँलाई यो चाहिँ अन्धकारमा राखे, तपाईँलाई गलत भने ती मान्छेहरूले, ती मलाई एकपटक भेटेर तपाईँले सोध्नुहोस्, 2 जना संस्कृतका विद्वान विदेशबाट बोलाएर मेरो इन्टरभ्यू लिइदिनुहोस् र भन्नुहोस् कि म संस्कृत जान्दा कि जान्दैन। किन भन्दा संसारमा राम्रो संस्कृत स्पिकर 10 जना छन् भने त्यो काशीनाथ पनि हो भनेर संसारले स्वीकार गरेको छ। मेरा 30 वटा भन्दा धेरै किताब छन् र किताब त्यसो हुनाले यो सबै माफियाले के गर्यो, शिक्षा मन्त्रालयलाई पनि अन्धकारमा राखो, प्रधानमन्त्रीलाई पनि अन्धकारमा राखो। प्रधानमन्त्रीले त त्यो छानबिन गर्नु पर्यो, ती को मान्छे हुन् जसले भिसीको यो सबै काण्ड गराएर सरकारलाई बदनाम गरायो संसारमा। त्यसको बदनामी मैले खेप्नु पर्यो। टोरन्टोमा मलाई त्यहाँका मान्छेहरू सबैले बोलाएर के भन्यो भने नेपालमा के भएछ, कम्युनिजम आयो, नेपालमा त बर्बाद भएछ, अब संस्कृत धर्म त सबै सिद्धियो भनेर उनीहरू त्यसरी चिन्ता व्यक्त गरे। गरिसकेपछि अन्तिममा मैले यो होइन, सामान्य मिसअन्डरस्ट्यान्डिङ हो भनेर देशको बचाव गरेँ। त्यो होइन पनि, प्रधानमन्त्रीको त्यहाँ हातै छैन, तर माफियाले के गर्यो, प्रधानमन्त्रीको टाउकोमा हालिदियो। प्रधानमन्त्रीले आफ्नो टाउकोमा किन लिएको थियो, उहाँले त छानबिन गराउनु पर्थ्यो, 2 जना मान्छे राखेर यो के भएको भनेर छानबिन गराउनु हो भने
प्रधानमन्त्रीको ठाडो आदेशमा भिसीलाई जान दिएन, विमानस्थलबाट नियन्त्रणमा लियो भन्ने सन्देश आयो।
होइन, यो गलत हो। यो मिडियामा यो आएछ, तर यो हुँदै होइन।
अब
प्रधानमन्त्रीले पछि त्यो जिम्मा किन लिएको म यही बुझ्दिनँ, त्यति मात्रै हो। मैले प्रधानमन्त्री यसमा कुनै
आज हामी यो धर्म र संस्कृतिको कुरा गर्दै थियौँ। धर्म र संस्कृतिका सन्दर्भमा तपाईँहरूले के चाहिँ गरिराख्नु भएको छ? त्यसो हो भने संस्कृति केही भएको छ, अनुसन्धान भएको छ, संरक्षणका लागि पनि अभियान चलेको छ,
हामी व्यक्ति अब जस्तै म अनुसन्धान केन्द्रको डाइरेक्टरको रूपमा मैले के सुरु गरेँ भने मैले चाहिँ पहिलेदेखि 20 वर्षदेखि काम गरेको, म डाइरेक्टर भएको त 1 वर्ष भयो, 20 वर्षदेखि म काम गर्दैछु। एउटा प्रज्ञा पारमिता भन्ने पुस्तक जुन चाहिँ बौद्ध धर्मग्रन्थ हो, त्यो चाहिँ महाभारत हाम्रो 1 लाख श्लोकको किताब हो, त्योभन्दा धेरै ठुलो 1,25,000 श्लोक बराबरको संस्कृतको किताब त्यो चाहिँ छापिएको छैन अहिलेसम्म। समग्र बौद्ध जगतले त्यो प्रतीक्षा गरिरहेका छन्। त्यसको मैले 16वटा म्यानुस्क्रिप्ट लिएर आएँ। अक्सफोर्डबाट 2टा म्यानुस्क्रिप्ट, क्याम्ब्रिजबाट, हार्वर्डबाट, क्योटो, टोकियो अनि इन्डिया, त्यहाँबाट इन्डिया हाइस लाइब्रेरी, लन्डन आफै गएर मैले त्यसको लागि 38 लाख रुपियाँ आफ्नो व्यक्तिगत खर्च गरेर त्यो किताब लिएर आएँ। त्यसपछि चाइनिज र जापानिज मित्रहरू र केही अमेरिकन मित्रहरूले सहयोग गर्नु त्यो एडिट गर्न हामी 7 जनाको टिम लागेर त्यसले एडिट गरेर हामीले फाइनल गरेका छौँ। प्रचण्डजी प्रधानमन्त्री जब हुनुहुन्थ्यो त्यतिखेर उहाँलाई मैले गएर भेटेँ, यो सबै देखाएँ, उहाँ कन्भिन्स हुनुभयो र उहाँले त्यो छाप्न भनेर 1 करोड 25 लाख रुपियाँ दिनुभएको छ। त्यो विश्वविद्यालयमा आइसकेको छ, त्यो पनि हामीले त्यो आएदेखि नै हामी छाप्न पठाउँथ्यौँ। त्यो विश्वविद्यालयमा थन्किएको छ, युजिसीले पठाइसक्यो, हामीले पाउँदैनौँ। कसलाई भन्ने अरण्य रोदन भन्छन् संस्कृतमा, त्यो काम हामीले गऱ्यौँ। त्यस्ता किताबको काम धेरै हामीले गरिराखेका छौँ संस्कृतका काम। र यो किताब चाहिँ के थियो, यो किताबको विशेषता भने यो किताब मैले बेच्ने भने म आज करोडपति त 1 करोडले हुन्छ, म 20 करोड मैले कमाउने आज पनि त्यो किताबमा ठाउँ छ। किन त्यो भारतका दुईवटा संस्थाले हामीलाई दिनुहोस् त्यो किताब, हामी छापिदिन्छौँ, तपाईँको नाम पनि हुन्छ, रोयल्टी पनि दिन्छौँ र अहिलेसम्म लागेको 5-7 करोड कति छ त्यो पनि दिन्छौँ भनेर दुईवटा संस्था भनिरहेका छन्। जापानको एउटा संस्थाले भनेको छ, चाइनाको अर्को संस्थाले भनेको छ। तर मैले किन दिइनँ उहाँहरूलाई भन्दा जसले छापो उसको सम्पत्ति हुने भयो, यो हाम्रो नेपालको सम्पत्ति हो, संस्कृतको कुरो हो, बुद्धले दिएका उपदेशको कुरो हो, हामी छापौँ भनेर मैले यो चिजलाई नदिकन राखेको। र प्रचण्ड एकदम समझदार हुनुहुन्थ्यो, उहाँले बुझ्नुभयो यो कुरो, उहाँले पैसै रिलिज गर्नुभयो। त्यतिखेर कृष्णबहादुर महरा अहिले सभामुख हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले दिनुभयो पैसा। र शिक्षा मन्त्री त्यतिखेर धनीराम हुनुहुन्थ्यो, उहाँले पनि यो कुरो बुझ्यो। सबै टिम लागेर ओहो यो त ठुलो काम रहेछ, किताब तयार छ, त्यो 20 भोल्युममा आउँछ र संसारको अहिलेसम्म छापिएका संस्कृतका किताबहरूमा भन्दा सबभन्दा ठुलो किताब, त्यति ठुलो किताब अहिलेसम्म र अरू भाषामा पनि छैनौँ।
त्यो तयारी छ, तर छाप्न सकेका छैनौँ।
पैसा छ हामीसँग, पैसा छ, विश्वविद्यालयमा आयो, व्यवस्थापन हामीले गर्ने हो, त्यो मैले गर्ने हो।
पैसा छ तर व्यवस्थापन छैन हामीसँग।
पैसा विश्वविद्यालयमा छ, त्यो मलाई पठाइदिनु पर्यो रजिस्ट्रारले। म उहाँलाई यहीँबाट प्रार्थना गर्छु, प्लिज त्यो पैसा पठाइदिनु।
तपाईँहरू रजिस्ट्रारसँग तपाईँहरूको देखभेट, संवाद, छलफल हुँदैन, बृहत बहस हुँदैन।
होइन उहाँहरूलाई म खुट्टा बहस हुन्छ, उहाँहरूको म चरण छुन्छु, रेक्टर, रजिस्ट्रार, भिसी यति ठुला चिजहरू उहाँहरूको चरणको धुली म चाहिँ यसो शिरमा लगाउँदा आफूलाई कृतकृत्य मान्छु। तर काम उहाँहरूले नगरेपछि पीडा हुन्छ भित्र, अरू के गर्न सकिन्छ। उहाँहरू प्रोफेसर, विद्वान, ठुलो रजिस्ट्रार रिटायर भइसक्नु भएको, रेक्टर रिटायर भइसक्नु भएको, सबै
मान्छेको विद्वता नाप्ने के होला नि, मानक होला नि केही, आचरणले नाप्छ।
आचरण चाहियो। आचरण चाहिँ भ्रष्ट,
तपाईँ आचरणको कुरा गरिराख्नु भएको छ त्यो ढङ्गको।
आचरण चाहिँ उहाँहरूको केही पनि देखिएन। अब तपाईँले विश्वविद्यालयमा जुन काम गर्न तपाईँले नियुक्त गरेको त्यो चाहिँ नगर्ने, अनि अरू अरू काम गर्दै तपाईँ हिँड्ने। अब यो चाहिँ हाम्रो यसलाई भन्छन् दुराचार। दुराचार हो यो। दुराचारका धेरै अर्थ हुन सक्छन्, दुराचार, कदाचार, व्यभिचार, भ्रष्टाचार, यी सबैभित्र कुन कुनमा पर्ने हो म जान्दिनँ। उहाँहरूलाई ब्लेम म किन गर्दिनँ भने उहाँ ठुलो, उहाँहरू मेरो त्यो सामर्थ्य छैन, तर विश्वविद्यालयलाई धराशायी बनाउनु भयो र उहाँहरूसँग सरकार पनि स्वयं संलग्न छ। किन सरकारले हेरिदिनु पर्यो नि, शिक्षा मन्त्रालयले के गर्नु बस्यो, किन चाहियो शिक्षा मन्त्रालय?
शिक्षा मन्त्रालयसँग तपाईँहरूको यो विषयमा छलफल भएको छैन मौखिक रूपमा, लिखित रूपमा?
मैले भने, मैले शिक्षा मन्त्रीलाई भेटेको छु, लिखित रूपमा त मैले कतिपटक दिएँ होला होइन, कतिपटक दिएँ गरौँ।
भनेपछि तपाईँहरूको बुझाइमा त्यो तपाईँले पटक पटक जोडिराखेको त्यो गिरोह मन्त्रालयमा पनि छ।
हो, अब म त्यसरी त भन्दिनँ, तर त्यहाँ ऊ धेरै सामर्थ्यशाली छ, सामर्थ्यशाली छ
यो धर्म र संस्कृतिमा अतिक्रमण गरिराखेको त्यो पक्षको भूमिका कुन हदसम्म देख्नुहुन्छ तपाईँ? भन्छौँ नि हामी नेपालको हिन्दू धर्मलाई क्रिस्चियनहरूले सिद्ध्याउने भए भनेर हामी सतहमा क्रिस्चियनमाथि, इसाईहरूमाथि आक्षेप लगाइराखेका हुन्छौँ नि।
त्यो पक्ष होइन। त्यसलाई मलाई के लाग्छ भने धार्मिक रूपमा क्रिस्चियनहरू बहुत, म त संसारभरि क्रिस्चियनले नै संस्कृत पढ्ने हो, हिन्दू धर्म सिक्ने को हिन्दू हो र विदेशमा? मेरो त त्यसैले रोटी चलेको छ भन्छु, हर महिना मैले विदेश जानु छ। ती क्रिस्चियनले नै हो बोलाउने र उहाँहरूले संस्कृत पढिरहनु भएको छ, हिन्दू धर्म अप्नाइरहनु भएको छ, बुद्धिज्म पढिरहनु भएको छ, संस्कृत अप्नाइरहनु भएको छ, उहाँहरूको केही दोष होइन। मलाई लाग्छ यो गर्ने पनि केही मान्छे होलान् जसको सामान्य स्वार्थले पैसा लुट्ने, यो लुट्नको लागि हो, यो अरू केही पनि होइन, यो लुटाएहरू हुन्। र क्रिस्चियनहरूको असली क्रिस्चियनहरूको यसमा दोष छैन, सामान्य नक्कली क्रिस्चियन बनेर खानेहरू केही होलान्, अब तिनीहरूको विषयमा मलाई खासै जानकारी छैन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद हजुर, धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले गाई जात्राको अवसरमा विशेष गरी नेपालको धर्म संस्कृति परम्परामा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका थियौँ, जसका लागि प्रत्यक्ष रूपमा संस्कृत विश्वविद्यालय स्थापना गरिएको छ। संस्कृत विश्वविद्यालयले यी सब काम गर्नुपर्ने हो। अनुसन्धानका कुरा, नेपालको धर्म संस्कृति, हिन्दू धर्म संस्कृति संरक्षणका कुरा र समग्रमा हिन्दू धर्म संस्कृतिभित्र आइराखेको अतिक्रमण अनि विचलन संरक्षणका लागि भूमिका निर्वाह गर्नुपर्ने कुरा। तर त्यही संस्कृत विश्वविद्यालयभित्र भइराखेका विचलन, अनियमितता अनि अझ भनौँ दुराचारका सन्दर्भ बढी केन्द्रित रह्यो। आजको यो संवादमा गाई जात्राको प्रसङ्ग मात्रै रह्यो। समय अनि संवादका लागि आज हामीसँग हुनुहुन्थ्यो संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर कांशीनाथ न्यौपाने, अनुसन्धान निर्देशक पनि हुनुहुन्छ उक्त विश्वविद्यालयको। समग्रमा नेपालको धर्म, नेपालको संस्कृति अनि विषय प्रवेश गाई जात्रा। समय अनि संवादका लागि म डाक्टर न्यौपानेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।